नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, आज पाँचौं दिन पनि काठमाडौँ कोलाज र यो रंग बेरंग सहरको कोलाजका पत्रहरू केलाउँदै आज पुगेका छौं पैसाको निचोडमा, अर्थात् धन सम्पत्तिको गन्तव्य नै कोलाजमय सहरका पात्रहरूको यात्रा। तर यो कुनै समयको शक्ति थियो, आजको होइन। तपाई दर्शक सोच्नुहोस् कि संसारमा सबभन्दा धनी र सबभन्दा शक्तिशाली राज्य वा मान्छे को होला? कुनै समय थियो जति बेला ब्रिटिस साम्राज्य चलिरहेको थियो, त्यस समय सबभन्दा धनी र शक्तिशाली राज्य वा व्यक्ति तिनीहरू थिए जोसँग सबभन्दा धेरै जमिन थियो। त्यो युगको पुरै अन्त्य नभए पनि सकियो त्यो समय। त्यसपछि संसारमा सबभन्दा धनी र शक्तिशाली तिनीहरू भए जोसँग हतियार थियो र धेरै मान्छेहरूलाई क्षणभरमै नष्ट गर्ने हैसियत राख्थे। त्यति बेला ठूला युद्धहरू पनि भए संसारमा, तर त्यो युगको पनि अन्त्य भयो, किनकि मान्छेहरूको नष्ट गर्नु मात्र कुनै शक्ति थिएन र होइन। त्यसपछि संसारमा तिनीहरू धनी र शक्तिशाली भए जोसँग धेरै पुँजी, धन वा पैसा भयो। तर धन मात्र हुनु शक्तिशाली हुनु होइन र थिएन। अनि यस्तो शक्तिको पनि अन्त्य भयो र सुरु भयो सूचना, विचार र प्रविधिको युग। जोसँग यी तत्त्वहरू छन् तिनीहरू धनी र शक्तिशाली छन् अहिले पनि संसारमा। यो सत्य भएर पनि नेपाल र नेपाली यस युगमा पुगिसकेका छैनन्, किनकि यहाँ आज पनि पैसा वा पुँजीको रवाफ यद्यपि चलिरहेको छ, हतियारको पनि चलिरहेको छ र अझ त्यस अघिको शक्ति जमिनको पनि। यस्तो देशमा कोलाजहरू धन सम्पत्तिको बढी हुने रहेछ र काठमाडौँ कोलाजको निचोडमा हामी पुगेका छौँ कि यहाँ खिचिएका देखिएका हरेक विभेद र रङहरूमा पैसा जोडिएको छ, जसले यो समाजको चरित्र यस्तो बनाइदिएको छ। काठमाडौँ कोलाज।
इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। धनमै मान्छे रमायो, धन खोज्दा खोज्दै दिल हरायो।
गीत अनुसार चिहान बेचिदिन्छ मान्छे, आफ्नै जहान बेचिदिन्छ मान्छे, इमान र भेट्ने वा मिल्ने अनि सक्ने भए भगवानलाई बेचिदिन्छ मान्छे।
जहान बेचिदिन्छ मान्छे, आफ्नै चिहानलाई बेचिदिन्छ मान्छे, खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे।
यी गायक दिनेश गौतमका आवाज जस्तै छ मान्छे, अनि यस्तै पैसा कोलाजमा रहेछ काठमाडौँ कोलाज पनि, र पैसाका लागि हर कदम उचाल्छ मान्छे।
स्वाभिमान बेचिदिन्छ मान्छे, आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे।
संसारले पैसालाई अत्यावश्यक बनाइदिइसकेको छ र काठमाडौँ कोलाजका अधिकांश पात्रहरूको जीवन भोगाई पनि यस्तै छ र यो सहरमा प्रत्येक मान्छेले यस्तै बेहोरिरहेको छ। काठमाडौँ कोलाजको पहिलोदेखि पाँचौं दिनसम्म हामीले जसलाई भेट्यौं, देख्यौं, खिच्यौं वा खिचेनौं पनि र नखिचिएका अरू हजारौं हजार अनुहारहरू पनि पैसाको कोलाजमा लुप्त छन् भन्दा गलत नहुने तथ्य भेट्यौं।
किनकि यो काठमाडौँ सहरमा पहिलो पटक आएकाहरूलाई काठमाडौँ छिर्ने नाकामा भेटेर होस्, यहीँ वर्षौं वर्षदेखि बसिरहेका रैथानीहरूलाई भेटेर होस् वा कहिले कहिले घुम्न आएकाहरूलाई नै भेटेर होस्, धेरैको पाइला पैसातिरै लम्किरहेको छ। अर्थात् काठमाडौँ पैसाको कोलाजमा छ र यसबाट पैसाको तस्बिर खुट्याउनु छ।
न मायाले पुग्दो रहेछ न पैसाको मातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। जहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे।
कोलाजमय यो काठमाडौँ आइपुग्छ जब कोही उसका हरेक आवश्यकता पूरा गर्नका लागि पैसा चाहिन्छ। जुन वर्ग र परिवेशबाट आएको होस्, उसलाई आफ्नो प्रतिष्ठा भन्दा पहिला यो अक्सिजन जस्तो बनाइएको पैसा चाहिएको छ। तर अक्सिजन जस्तो सामान चाहिँ छैन पैसा। मान्छे आफ्ना हरेक आवश्यकतालाई पैसासँग जोडिरहेको हुन्छ। बाध्यता र चाहना वा सपनालाई पनि पैसासँग नै जोड्न बाध्य भइरहेको छ। र काठमाडौँको कोलाजको निचोडले पनि भन्छ, यी सबै भेद र अन्तरहरू वा सबै प्रकारका विभाजनहरू पछाडिको तथ्य नै पैसा हो, धन र सम्पत्ति हो। यी सब दृश्यमा पैसाको सीधा सम्बन्ध जोडिएको छ र काठमाडौँ कोलाजका यी हर पात्र र हर यथार्थलाई अब त्यही दृष्टिबाट निहाल्नुहोस् एकपटक।
स्वाभिमान बेचिदिन्छ मान्छे आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। स्वाभिमान बेचिदिन्छ मान्छे आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे। भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे।
यस्तो लाग्दैछ कि सारा मानिसहरूको दौड नै पैसाको लागि हो र पैसा बिना केही सम्भव नै छैन सायद।
पैसा एउटा साधन हो, यो साध्य होइन। मैले त्यही बुझेको छु। पैसा खान मिल्दैन, पैसामाथि सुत्न मिल्दैन, पैसा लाउन मिल्दैन, तर पैसाबाट किनेर लाउन मिल्छ, पैसाले किनेर खान मिल्छ। यो एउटा चाहिँ साधन हो।
पैसा केही चिज चाहिँ हो, एउटा साध्य मात्रै, साधन मात्रै हो, त्यो साध्य होइन। त्यसले चाहिँ सबै कुरो निपटारा गर्छ भन्ने हाम्रो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ त्यो सोचाइ छैन। पैसा चाहिन्छ, पैसाले केही काम टार्छ।
जे पनि गरेर चाहिँ हुँदैन कि पैसा कमाउनलाई। अब यो यसो जीवन धान्नका लागि मात्रै हो यो, अर्को के गर्नु छ र? गर्नु केही छ?
पनि जीवनयापन गर्न मलाई नि खाना लाउन पैसा चाहिन्छ, त्यस हुनाले पैसाको महत्त्व छ।
मैले मनी is होइन एभ्रिथिङ भन्छ मान्छेले होइन, तर it is not something मात्र हो के त्यो चाहिँ होइन। अनि जस पैसा चाहिन्छ जीवन धान्नको लागि, बाँच्न, जीविका उपार्जन गर्नलाई पैसा चाहिन्छ।
त्यो बिखटमा पाउने चिजहरू हो, त्यसलाई धेरै मेहनत गर्नुपर्छ। कतिले आफ्नो इमान पनि बेचेर बेस्या भन्नु, चोर फटा गरेर पनि पैसा कमाउँछ भने कसैले आफ्नो पसिना चुहाएर इमान्दार साथ पैसा कमाउँछ। पैसा यस्तो चिज हो, महानिकटमा पाउने चिज हो।
हरेक प्रकारका दौडधुपहरू, कर्म र पौरखहरू, सम्बन्धहरू र समय नै पैसाको प्राण भएर चलिरहेको जस्तो लाग्छ। मूलत सहरमा बढी र मानिसहरू पैसाका लागि सब थोक गरिरहेको भेटिन्छन् सहरमा।
पैसाको लागि मान्छेले लुट्छ, पैसाको लागि मान्छे भाइ भाइहरू काटाकाट गरेको हामीले देख्छौँ। पैसाको लागि मान्छेले देश बेच्छ, पैसाको लागि मान्छेले चेलीबेटी बेच्छ, पैसाको लागि मान्छेले आफ्नो स्वाभिमान बेच्छ, आफ्नो अस्तित्व बेच्छ, आफ्नो एउटा प्रतिष्ठा बेच्छ। हाम्रो देशमा यत्र ठुल्ठुला भ्रष्टाचारहरू हुन्छन्, इमान बेचिरहेछन् मान्छेहरूले, जहान बेच्छन्। अब यतिसम्म भयो कि मान्छेहरू यदि साक्षात् भगवान नै यदि मान्छेले भेट्ने हो भने भगवानलाई पनि मान्छेले कैद गरेर रुपियाँ पैसाको लागि बेच्छ। मान्छेहरू यतिसम्म भए।
अझ काठमाडौँ कोलाजको यथार्थमा भन्ने हो भने त मान्छेले के गरेको छैन र पैसाका लागि। त्यसैले यो पैसाको कोलाज रहेछ धेरै काठमाडौँ कोलाज।
किन
कि यो समाजको बनोट निर्माण नै त्यसरी भएको छ कि यसले यो पैसाको युग तरेर पारी जानै सकेको छैन। त्यसैले त यो समाजमा धेरै विभेद छ, धेरै अपराध छ, अन्याय र अव्यवस्था छ। किनकि हरेकलाई पैसा चाहिएको छ, पैसासँग हरेकको सम्बन्ध जोडिएको हुन्छ र पैसाले नै यो कोलाज बढाएको छ सहरमा। मूलत नेपाली परिवेशमा पैसाको महत्त्व यति धेरै बढाइएको छ कि संसारको गतिलाई देख्दै नदेखे झैँ गरी नेपाली समाजका पात्रहरू पैसाका पछिल्तिर अनेक प्रकारका हत्कण्डाहरू मचाइरहेका छन्। र काठमाडौँमा मात्रै होइन, नेपाल जस्ता देशहरूमा भोगिएको घटना र परिवेश नै यस्तो छ कि मान्छेहरू पैसाको पछिल्तिर दौडिरहन बाध्य छन् र पैसा नै सब थोक भएको छ। यदि पैसा छैन भने हरेकको जिन्दगी नै छैन। र भनिन्छ साध्य र साधन बीचको अन्तर र अर्थ देखाइन्छ, तर यथार्थ त्यस्तो छैन कि त्यो साधन मात्र भए पनि हरेकको जिन्दगीका निम्ति, नेपालीहरूको जस्तोको जिन्दगीका निम्ति त्यसलाई साध्य बनाइँदै आएको छ। समाजले यस्तो बनाइसकेपछि काठमाडौँका कोलाजहरूमा पैसाको कोलाज देखिन्छ।
जिन्दगीमा यो संसारमा कोही कसैको पनि हुन्न यहाँ पैसा बिना।
सत्य यही हो भन्दा अलि तितो भए पनि हर भौतार्याईहरू पैसा केन्द्रित रहेछ अनि पैसा भएकाहरूको भौतार्याई चाहिँ प्रतिष्ठा केन्द्रित, अर्थात् पैसा र प्रतिष्ठाको दुई लडाईँ नै मूल रहेछ देशको केन्द्र भनिने भूगोलमा। सहरमा खुलिरहेका सयौं स्कुल, कलेज वा अस्पतालहरू मान्नुहोस्, यिनको दृष्टिकोणमा सेवा भन्दा बढी पैसै छ। उनीहरू सेवाको नाममा पैसा बेचिरहेका छन् र पैसा कमाइरहेका छन्। दर्जनौं बैंक तथा वित्तीय संस्थाहरू, नाङ्लो पसलदेखि सपिङ महल, कम्प्लेक्स र अरू हजार प्रकारका व्यापार व्यवसायहरू, यी हरेक अग्ला घरहरू, अरू भौतिक संरचनाहरू र धेरै धेरै सम्बन्धहरू पैसाग्रस्त छन्।
यो देशमा त अहिले यति धेरै पैसाका लागि चाहिँ नि अपराध भएका छन्, यति धेरै पैसाका लागि मान्छेले आफ्नो इमान धर्म सबै बेचेका छन्, त्यसको कुनै सीमा देखिँदैन।
अब मान्छेको चाहिँ चरित्र, मान्छेको चाहिँ आफ्नो इमान भन्दा ठुलो कुरा त पैसा होइन, होइन? तर पनि एउटा अनिवार्य साधन हो। पैसा बेगर जिन्दगी पनि चल्दैन र पैसा छैन नभई पनि हुँदैन र साह्रै अति नै पैसाको लागि नै मरिमेट्नु पनि हुँदैन। पैसालाई चाहिँ एउटा साइडको पार्टको रूपमा पनि लाग्नुपर्छ। धेरै कुराहरू पैसाले चाहिँ किन्न नमिल्ने कुराहरू पनि छन् मान्छेको जीवनमा, होइन? जस्तै चाहिँ ओछ्यान किन्न सकिन्छ, निन्द्रा किन्न सकिँदैन। धन सम्पत्ति, घर बार किन्न सकिन्छ, घर किन्न सकिन्छ, गाडी किन्न सकिन्छ, त्यसमा चाहिँ पाउने सुख आनन्द किन्न सकिँदैन। पैसाले चाहिँ कुनै चाहिँ अरू साधनहरू किन्न सकिन्छ, तर चाहिँ बाबुआमा किन्न सकिँदैन।
समाजमा उत्तिकै अपराधी घटनाहरू बढिरहेका छन्, उत्तिकै योजना र षड्यन्त्रहरू, हर यथार्थ पैसासँग जोडिएको छ र त्यसपछि मात्र अरू अवयवहरूमा।
तर सुन्नमा आइन्छ, अब त्यो कति अब टिभीमा पनि देखिन्छ, मान्छेले गर्छन्, पैसाको लागि चाहिँ पनि गर्छन्।
के गर्छ, विभिन्न गर्छ नि। अब पैसा नभएपछि जसोसँग छ उसले पनि झन् आफ्नो नाउँ कमाउनुलाई झन् उल्टो डकैती पनि गर्छ। फेरि त्यही मान्छे, ठुलो मान्छे पनि, पैसा हुने मान्छे पनि, कसैले नाउँ कमाउनलाई पसिना चुहाएर आफ्नो बाटो पैसा कमाउँछ भने कसैले पैसा भएर पनि नाउँ कमाउनलाई उल्टो काम गरेर नाउँ कमाइन्छ।
पैसाकै निम्ति अहिले चाहिँ यो दुनियाँ बग्ने गरेको छ। दुनियाँको इज्जत आमद, अब उसको चाहिँ हरेक किसिमका चाहिँ प्रभुत्वहरू गुमाएर पनि पैसाको निम्ति चाहिँ उनीहरू लाग्ने गरेका छन्। यो चाहिँ राम्रो स्थिति होइन। नेपालको सन्दर्भमा राजनीतिमा पैसाकै लागि खेल हुन्छ अनि गएर व्यापारीहरूले पनि पैसाको निम्ति धेरै अब अन्नधुन्ना किसिमका दुई नम्बरीहरू गर्न थालेका छन्। यसले गर्दाखेरिमा अब मान्छेका अब महिलाहरूले नै आफ्नो देह व्यापारलाई पैसाको रूपमा चाहिँ आफ्नो शरीरलाई चाहिँ मूल्य निर्धारण गर्न थालेका छन्। यी सबै कुरा विकृति हुन्।
किन यस्तो भइरहेको छ? लागु औषधको कारोबार, ठगी र लुटपाट, हत्या र अपराधका पैसा जोडिएको छ र पैसाका पछाडि दौडिरहेको यो समाजलाई यी पैसा गायकको सन्देश यस्तो छ।
अथाह सम्पत्ति लुकाउँदाखेरि अथवा जम्मा पार्दाखेरि सयौँ मान्छेहरूले खान नपाएको परिस्थिति छ, जिउन पाएका छैनन्। सामान्यभन्दा सामान्य उपचार नपाएर मान्छे मरिरहेको छ। तर मेरो ब्यालेन्स, मेरो एकाउन्टमा खरबौँ खरबको सम्पत्ति छ, के का लागि? मेरो छोराको लागि, छोरीको लागि। छोरा या छोरीको लागि त उसैले कमाउँछ नि भोलि। मैले राखिदिएर मात्रै पुग्दैन नि त। आखिर मसँग जति सम्पत्ति भए पनि ठिक छ, मसँग 10 अरब छ, तर दैनिक मैले काम गरिरहेको छु नि त 8 घन्टा। मेरो अफिस छ, ड्युटी छ, कम्पनी होला कि मलाई काम नगरी पुगेछ त? पुगेको छैन। यदि काम नगरी पुग्दैन, काम गरेपछि मलाई त्यो 10 अरबको जरुरी हुँदैन। काम गरौँ, बाँच्ने एउटा कला हो, कलात्मक ढङ्गले बाँचौँ। थोरै पैसाले पनि आफूलाई चलाउन सकिन्छ। थोरै र अत्यन्तै थोरै खानै नपुग्ने अवस्था त्यो अर्कै कुरा हो। तर मेरो आवश्यकतालाई मैले चिन्न पर्यो, मेरो आवश्यकता कति हो र मेरो उमेरको आयु कति छ र म बाँचुन्जेल मलाई कति भएदेखि लगभग मलाई सामान्य नेपालीको जीवनयापन अथवा अलिकति राम्रो जीवनयापन गर्न पुग्छ। 100 अरब, 50 करोड, 20 करोड त्यो मेरो आवश्यकता होइन। आफ्नो आवश्यकतालाई चिनौँ बस।
जुन समाजमा पैसाको महत्त्व चरम छ, जसले समाजका हरेक गतिविधिलाई निर्देशित गरिरहेको हुन्छ र त्यहाँ बढिरहेको हुन्छ अपराध, अन्याय र अव्यवस्था। अनि जुन समाजमा सबभन्दा ठुलो शक्ति वा हैसियत भनेकै धन हुन्छ र भइरहेको छ भने त्यसले युगको प्रतिनिधित्व गरिरहेको छैन, किनकि संसार पैसा मात्रको शक्तिबाट धेरै अगाडि बढिसकेको छ।
पैसाको शक्तिभन्दा धेरै अघि बढिसकेको संसार सामु पैसामै जीवनको आहुति दिइरहेको नेपाली समाजले यसको असरहरू भोगिरहेको छ र काठमाडौँको कोलाजमा पनि यसभन्दा बाहिरबाट आएकाहरू वा यहीँ रहेकाहरूसँग पैसाको लालसा निकै बढी छ, किनकि समाजले नै पैसा कमाउनेहरूको इज्जत गर्छ। तर संसार कहाँ पुगेको छ र शक्ति वा धन भनेका पैसा मात्र नभएर अरू के के हुन्, यो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। न्युज 24मा पावर न्युज हेर्दै हुनुहुन्छ र यो काठमाडौँ कोलाज हो। सहरका प्रशस्त कोलाजहरूपछि खिचिएको निचोडमा पैसाको कोलाज प्रस्तुत गरिरहेका छौँ हामी। यो सहरमा या त अस्पतालहरू खोलिएका हुन् वा स्कुल र कलेजहरू खोलिएका हुन् वा अरू अरू सेवा र सद्भावका लागि भनेर समर्पित देखिएका अनुहार र संरचनाहरू नै किन नहुन्, केही थोरै मात्र अंश बाहेक हर प्रयासमा पैसा लतपतिएको छ। पैसा हरेक प्रकारका दुःखहरू, सुख र सन्तुष्टिहरू पनि पैसामा पुगेर जोडिएपछि त्यस समाजको मान्छेले के गरोस्? त्यही गरिरहेको तस्बिर छ कोलाजमा पनि। तर संसारको गति योभन्दा अघि बढिसकेको छ। हामी त्यहाँसम्म पुग्नै सकेका छैनौँ र यो अवस्था बेहोरिरहेका छौँ। काठमाडौँ कोलाज। कुनै समय थियो संसारमा मानिसहरू वा राज्य नै पनि शक्तिको मुख्य स्रोत जमिनलाई ठान्ने गर्थे र जुन राज्य वा व्यक्तिसँग जमिन बढी छ त्यही नै शक्तिशाली र धनी मानिन्थ्यो, हुन्थ्यो पनि। ब्रिटिस साम्राज्यवादको समय जमिन वा भूगोलमाथिको अधिकार विस्तार नै त्यस्तो कालखण्ड थियो र जमिन धेरै हुनु, धेरै धनी र शक्तिशाली हुनु भन्ने थियो। तर समय बदलियो। जमिन धेरै भएको राज्य वा व्यक्ति धनी र शक्तिशाली भइरहन सकेन, किनकि सुरु भयो हतियारको शक्ति। युद्धमा जित्नेहरू नै शक्तिशाली हुन थाले र धन वा पावरको सम्बन्ध हतियारसँग गाँसिन पुग्यो। कारण सबभन्दा शक्तिशाली र धनी त्यो हो जोसँग सबभन्दा शक्तिशाली हतियार र सबभन्दा धेरै नष्ट गर्न सक्ने आणविक वा अन्य शक्ति छ। यही समय बीचमा संसारमा ठूला युद्धहरू भए र आणविक प्रतिस्पर्धाहरू भए। राज्य र व्यक्तिहरू हतियारमा विश्वास गर्न थाले, तर यस्तो युगको पनि अन्त्य भयो र सुरु भयो पुँजी युग। भूगोल वा जमिन र हतियार भएर मात्र कोही पनि राज्य र व्यक्ति शक्तिशाली हुन नसक्ने समयको सुरुवात त्यसपछि भयो जति बेला धन सम्पत्ति जोसँग बढी छ त्यही नै शक्तिशाली र धनी हुने युगको प्रारम्भ भयो, अर्थात् पैसा युग, पुँजीवादको युग। तर युग यसभन्दा पनि निकै अघि बढिसकेको छ, तर नेपाली समाज यसभन्दा अघि जानै सकेको छैन। युग आइपुगेको छ सूचना प्रविधिमा। यो 21औं शताब्दीको युगमा जोसँग बढी सूचना प्रविधि छ त्यही धनी र शक्तिशाली हुन्छ संसारमा अनि भइरहेको छ। यसको नमुनामा अमेरिका, बेलायत वा संसारमा आज शक्तिशाली र धनी कहलिएका जुन कुनै देश र व्यक्तिहरू हुन्, यससँग संसारको शक्तिका पुराना आधारहरू पनि केही मात्रामा जोडिन्छन्, किनकि आजको युगमा जमिन मात्र धेर भएर कोही धनी वा शक्तिशाली हुनै सक्दैन, न त हतियार बोकेकाहरू मात्र शक्तिशाली हुन सक्छन्। र सत्य यो पनि हो कि पैसा मात्र धेर भएकाहरू संसारमा धनी र शक्तिशाली हुने समयको अन्त्य भइसकेको छ। आजको युगमा सूचनाहीनताको गरिबी जस्तो कहाली लाग्दो गरिबी अरू केही हुन नसक्ने भइसकेको छ र सूचना समृद्धि जस्तो शक्ति अरू केही नहुने भइसकेको छ। यो सँगै जोडिने प्रविधि समृद्धि संसारको शक्ति भएको छ। तर नेपाली समाज त्यही समय चक्रमा छ कि पैसा र पुँजीको युगबाट यो माथि उठ्नै सकेको छैन। अझै भन्ने हो भने सामाजिक संरचनागत हिसाबले त आज पनि हामी 17औं 18औं शताब्दीको शक्ति पछिल्तिर लागिरहेका छौँ। आज पनि जमिन धेरै हुनेहरू, हतियार बोकेकाहरू वा पैसा भएकाहरूकै प्रभाव चलिरहेको छ र यस्तै मानिसहरू सबभन्दा शक्तिशाली र धनी भइरहेका छन् नेपाल र नेपाल जस्ता देशहरूमा। यसले संसारका मानिसहरूको गन्तव्य र नेपालीहरू जस्ताको गन्तव्य विपरीत दिशातर्फ दौडाइरहेको र दौडिरहेको देखाउँछ। किन नेपालीहरू उल्टो बाटो हिँडिरहेका होलान्? पैसा भनेपछि नेपालीहरू किन यसरी जीवन जगतकै सबभन्दा ठुलो शक्ति ठानिरहेका होलान्? र यस्तो गीत गाउनु परेको होला नेपालमा दिनेश गौतमले।
न मायाले पुग्दो रहेछ न पैसाको मातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले, जहान बेचिदिन्छ मान्छे आफ्नै चिहानलाई बेचिदिन्छ मान्छे।
यसकारण पैसाका लागि सबथोक गरिरहेको छ मान्छे, किनकि समाज पैसाको खोला तरेर अगाडि बढ्नै सकेको छैन र त्यसलाई त्यही खोलाले रोकिदिएको छ। र नै यहाँका केही मात्र मानिसहरू अर्थात् सीमित मात्र मुट्ठीभर मानिसहरू बाहेक हरेकको दौडधुप, हरेक अपराध, हरेक जसो हत्या, अन्याय, झगडा, कर्म, आदेश र सन्देशहरू सिधै पैसा वा धनसँग जोडिएका छन् र समाज नै अनियन्त्रित गोरेटोतर्फ अघि बढिरहेको छ। राजनीतिदेखि बिरामी उपचारसम्म, शिक्षा आर्जनदेखि प्रकृतिको उपयोगसम्म, धेरै धेरै सम्बन्धहरू इमान र आत्मीयतासम्म भनिए पनि नभनिए पनि जताततै त्यही रहेछ पैसाको कोलाज र यो काठमाडौँ कोलाज। यति आजको पावर न्युज। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।